राजनीतिक भागबन्डाका आधारमा, राजनीतिक शक्तिका आधारमा सर्वोच्चमा न्यायालयमा न्यायाधीश नियुक्ति गर्ने परिपाटी, संविधानको धारा 283, संवैधानिक परिषद लगायतका व्यवस्थाहरू नै सुधार गर्ने, परिवर्तन गर्नुपर्ने अवस्था हुन्छ।
यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
अहिले सर्वोच्चका तीन न्यायाधीशहरू जस्तो सपना प्रधान मल्ल, कुमार रेग्मी र हरिप्रसाद फुयाललाई चाहिँ राजीनामा दिन दबाब दिएको या नमानेमा चाहिँ महाभियोग लगाइने भन्ने हिसाबले समाचारहरू आइराखेको छ। यो विषयमा चाहिँ जस्तो शुक्रबार मात्रै संयुक्त विज्ञप्ति जारी गर्दै Human Rights Watch, Amnesty International र इन्टरनेसनल कमिसन अफ जुरिस्टले पनि अब ती सर्वोच्चका न्यायाधीशलाई हटाउन खोजेको आफूहरूले ती विश्वस्त स्रोतबाट चाहिँ समाचारहरू प्राप्त गरेको भन्ने कुराले उनीहरूले पनि यसलाई आपत्ति जनाएको अवस्था छ। न्यायिक स्वतन्त्रतामाथि, निष्पक्षतामाथि, न्यायिक निर्णयमाथि चाहिँ सरकारको दबाब, करबाब, प्रभाव हुनु हुँदैन भन्ने हिसाबले उनीहरूले वकालत गरेको अवस्था छ। अहिले पनि केही हप्तादेखि सर्वोच्चका न्यायाधीशहरू जस्तो सरकारका निर्णयहरू एकपछि अर्को गर्दै उल्टिँदाखेरि यो अलिकति न्यायिक पुनर्संरचनाको आवश्यकता महसुस भएको हो कि भन्ने पनि कतिपयले चर्चा गर्न थालेका छन्। यसमा यहाँको के धारणा छ अधिवक्ताज्यू? खास के हो अहिले सर्वोच्चका तीनजना न्यायाधीशहरू जस्तो मैले अघि भने सपना प्रधान मल्ल, हरि फुयाल र कुमार रेग्मीलाई हटाउन खोजिएको समाचार जसरी फैलिएको छ, यसमा यहाँको भनाइ के छ?
धन्यवाद। यो वास्तवमा राजनीतिक पूर्वाग्रहले ग्रस्त वर्तमान सरकारको धारणा हो भन्ने मलाई लाग्छ। कसरी राजनीतिक पूर्वाग्रहले ग्रस्त हो त भन्ने कुरा भन्दाखेरि अहिलेको सरकारले विद्यार्थी युनियनहरूमाथि प्रतिबन्ध लगायो।
हो।
विचार र अभिव्यक्तिको स्वतन्त्रता विद्यार्थीलाई हुन्छ कि हुँदैन? अनि त्यही विद्यार्थी उमेरको मान्छे तपाईँको यो अहिलेको घन्टी पार्टीका राष्ट्रिय स्वतन्त्र पार्टीमा कतिजना 20-24 उमेरका कति छन्?
हो।
ती युवा हुन् कि विद्यार्थी हुन् ती?
35,000 जनालाई त सदस्यतै बाँडिएको भन्ने कुरा आइरहेको हो, 18 वर्ष मुनिको बालबालिका।
त्यसैले मैले भने अब तपाईँले विद्यार्थी सङ्गठनहरू राजनीतिक आधारमा चल्नु हुँदैन भनेर प्रतिबन्ध लगाउनु भयो, तर तिनै विद्यार्थीहरू तपाईँको पार्टीमा सदस्य छन्। अब त्यो स्कुल जाँदा चाहिँ विद्यार्थी हुने, बाहिर निस्किँदा चाहिँ राजनीतिक मान्छे हुने हुन्छ। फेरि अर्को कुरा,
अच्छा।
अहिले युवा पिँढी आदि इत्यादि तपाईँहरू जे जे आउनु भएको छ, यो तपाईँका मन्त्री मान्यहरू अब हिजोका 60-70 पुगेका बुढाहरूबाट राज्य चल्दैन भनेर सब युवा पिँढीको सरकार बनेको छ।
हो।
त्यो पिँढी नै राजनीतिक विचार शून्य भयो भने राज्य कसरी चल्छ होला? अनि मैले यसलाई राजनीतिक पूर्वाग्रह फेरि किन निवेदन गरेँ भने तपाईँले वर्तमान संविधान अन्तर्गत सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्ति गर्ने क्रममा 6 जना न्यायाधीशहरूको वरीयता प्रधान न्यायाधीश हुन योग्य छन् भनेर लिएर आउनुभयो।
हो।
तपाईँले चौथो नम्बरको न्यायाधीशलाई 1 2 3 भन्दा त्यो 1 2 3 का कसरी अयोग्य भए र चौथो वरीयताको कसरी योग्य भयो भन्ने कुनै जवाब दिनुभयो? दिनु भएन भने
हल्ला चाहिँ चल्यो नि, न्याय सम्पादन मुद्दा धेरै हेरे यस्ता यस्ता कुराहरू आयो।
फेरि पनि म तपाईँलाई निवेदन गरौँ, मुद्दा धेरै हेरेका अरे यो अराजकताको सीमा हो कि यो, चाहे मान्छे मन पराउन् नपराउन्, कसैले यो ऊ हेरेर मलाई आलोचना गाली गरून्, म केही छैन। यो अराजकताको सीमा हो भनेर मैले तपाईँलाई के भने भने एउटा कुनै न्यायाधीशले 20औं 30औं मुद्दा 40औं मुद्दा फैसला गर्यो, तर एउटा कुनै यस्तो मुद्दा रहेछ जस्तो भन्नु संवैधानिक व्याख्याको प्रश्न, प्रतिनिधि सभा विघटनको प्रश्न, गणतन्त्र र राजतन्त्रवालाको प्रश्न, त्यो कुरा रहेछ भने त्यो मुद्दा हेर्नैलाई 6 महिना लाग्यो र फैसला गर्यो भने तपाईँ र मेरो जग्गा किचोलाका मुद्दा त त्यो अवधिमा त 2000वटा फैसला हुन्छन्।
हो। त्यो फुटकर मुद्दाहरू होइन?
फुटकर भन्दा पनि अब आम भन्नुहोस् न, जनताका दैनिक कुरा।
हो हो।
तर राष्ट्रलाई दूरगामी महत्त्व पर्ने संविधानको विषयको मुद्दा, जस्तै अहिले अब मुद्दा पर्ने नपर्ने आफ्नो ठाउँमा होला, हामीले देशको सीमा मिचेका छौँ भनेर प्रधानमन्त्रीले भनेको कुरामा सर्वोच्च अदालतमा मुद्दा पर्यो र त्यो 1816 को सुगौली सन्धि लगायतका कुरा गर्नु पर्यो भने त्यो मुद्दा फैसला गर्न कति समय लाग्ला?
हो।
यस कारणले गर्दाखेरि तपाईँले ठिक छ, ती सबै योग्य छन् भने बाँकी अरू मान्छे प्रधान न्यायाधीश हुन अयोग्य भएको त देखाउनु पर्यो नि। उनले मुद्दा फैसला धेरै गर्यो भन्नुको अर्थ तपाईँले अरूलाई चाहिँ अयोग्य भने हो। योग्यतम भन्ने हो भने एक नम्बरको मान्छे योग्यतम होला। त्यसकारण यो तपाईँको अराजकता हो एक। र त्यो कसरी पनि हो होइन होला, चितुवा पनि कराउने सिँगारी पनि हराउने भन्छौँ हामी। रवि लामिछानेजीको सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा तपाईँको सरकार नआउन्जेल यही न्यायालय थियो, यही संविधान थियो। यो संविधान अन्तर्गत यिनै अदालतमा ती मुद्दा विचाराधीन थिए। अहिले पनि तपाईँले सहकारी ठगीको करोडौँ रुपियाँ म तिर्छु भनेर दिनुभएको निवेदन फाइलमा छँदैछ। तपाईँको सरकार आएपछि चाहिँ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ फिर्ता हुने, सहकारी ठगी चाहिँ कायम रहने कसरी भयो? हिजो त्यही जिल्लाको न्यायाधीश होइन, आज त्यही न्यायाधीश छ होइन?
हिजो प्रतिशोध साधेर सरकारले लायो झुटा मुद्दा भन्छन् नि उनीहरू।
ठिक छ, सरकारले प्रतिशोध साधेर झुटा मुद्दा लगायो भने कहिले लगायो? 2082 फागुन 21 गतेभन्दा त अगाडिकै होला त्यो मुद्दा। त त्यो प्रतिशोध थियो भने अदालतले 2000 यो अहिलेको नयाँ सरकार नबनुन्जेल चाहिँ प्रतिशोध नदेख्ने, अहिले यो सरकार बनेपछि प्रतिशोध देखा हो। फेरि अझै अर्को कुरा, मेरो भागमा परेको पैसा म तिर्छु भनेर तपाईँले निवेदन गरेपछि तपाईँले सहकारी ठगेको पनि रहेछ एक, मेरो भागमा भनेपछि मसँगै त्यो सहकारी ठग्ने रामे श्यामे हर्के बिर्खे बिस्ने किस्ने पनि रहेछ भने त्यो सङ्गठित भयो कि भएन?
आफै।
अनि त्यो सम्पत्तिको स्रोत छैन, यो सम्पत्ति शुद्धिकरण भयो कि भएन? अब अहिले पनि यो माइतीघर मण्डलामा अपार सहकारी पीडितहरू होइन, अब अहिले पनि त्यही निरन्तर छ, त्यहीँ हेरिरह्यो भनेदेखि यिनीहरू के यो रहरै पुर्याउन आएका हुन्?
होइन, हिजो पनि हेर्नु त सयौँ मान्छेहरू आए। हो हो।
खोइ त उनीहरूले त सङ्गठित अपराध उसको मुद्दा त फिर्ता लियो त। यस कारणले गर्दा मैले एक यो भने र अर्को यसलाई प्रतिशोधको रूपमा किन लिनुपर्ने अवस्था आयो भने तपाईँले रमेश लेखक, केपी ओली, दीपक खड्का लगायतका मान्छेहरूलाई गिरफ्तार गर्नुभयो। मैले उहाँहरूले गरेको कुरा ठिक छ भनिरहेको छुइनँ है फेरि, तर तपाईँले त्यत्रो गौरीबहादुर कार्कीको छानबिन आयोगले कसुरदार देखायो भनेर पक्रेका मान्छे संविधान र कानुन बमोजिम त अदालतले कसुरदार देखेन नि, छोडिदियो त।
हो हो हो। विष्णु पौडेल साधारण तारिकमा छुट्यो अस्ति।
म फेरि पनि भन्दैछु म पत्रकार महोदय,
ए।
अदालतलाई त त्यो कुराको प्रतिशोध हो कि राजनीति हो त मतलब एकछिनलाई मान्नु छैन होला नि। त अदालतले त्यही संविधानको शपथ ग्रहण गरेर तपाईँ आउनुभयो, त्यही संविधान अन्तर्गत तपाईँले सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्ति गर्नुभयो, त्यही सर्वोच्च अदालतले तपाईँले कसुरदार भनेर भनेका मान्छेहरू यिनीहरू कसुरदार होइनन् भनेर छोडिदियो।
यही भन्छन् राजसभा सांसद, जस्तै एकीमान नौपानेले पनि विष्णु पौडेल छोड्दा पनि होइन, त्यही भएर अदालतमा पुनर्संरचना चाहियो, पुरानै मान्छेहरूको अनुहारलाई यो गलत भयो भनिरहेछन्।
एकछिन एकैछिन यो धतुरो खाने अथवा बौलाउने आफ्नो आफ्नो स्वतन्त्रता हुन्छ। तपाईँले यो संविधान अन्तर्गत सर्वोच्च अदालत असंवैधानिक भन्न खोज्या हो होइन भने अब न्यायालयको पुनर्संरचना भनेपछि यो संविधानको शपथ ग्रहण गर्नुभएको छ, यो संविधान निलम्बन गर्नुहोस् न। जसरी 62-63 को आन्दोलन पछाडि
ओहो।
47 को संविधान अन्तर्गत चलेका राज्य प्रणालीहरू थिए। त 47 को संविधान अन्तर्गत प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेपछि त जनताको मतद्वारा चुनिएर आउनु पर्थ्यो। राजालाई कर गर्यौ नि तिमीहरूले प्रतिनिधि सभा पुनर्स्थापित गर्दै भनेर, अनि राजाले प्रतिनिधि सभा पुनर्स्थापित गरिदियो। अनि राजाले प्रतिनिधि सभा पुनर्स्थापित गरिदिएपछि तपाईँले प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 गते निकाल्नुभयो, अनि त्यो अन्तर्गत काम गर्नुभयो अन्तरिम संविधानमा, ठिक छ। तर यो संविधानको शपथ ग्रहण गरेर आएको होइन तपाईँ। अनि अहिले तपाईँले गरेको यो गौरीबहादुर कार्कीवाला मान्छे न्यायालयको पुनर्संरचना भन्नुहुन्छ। गौरीबहादुर कार्कीलाई त भदौ 23 र 24 को घटनाको छानबिन गर्नलाई तपाईँले नियुक्ति गरे होइन, कति तलब खुवाउनु भयो? तर उहाँले रिपोर्ट दिँदा के भन्नुभयो? 23 को घटनाको छानबिन गरे, 24 गरिनँ।
समय।
नीच नैतिकता याद गर्नुहोस् न, न्यायाधीश
हो।
त्यस्ताले प्रतिवेदन के देला? 23 देख्ने 24 नदेख्ने, 24 किन नदेख्ने भने सिंहदरबार सर्वोच्च संसद भवन डढाउने त 24 हो। हरेक नागरिकको घरमा तपाईँ एउटा दलको नेता हुनुहोला, तपाईँ भ्रष्टाचारी नै हो, तपाईँ कसुरदार नै हो। भ्रष्टाचार हेर्ने अख्तियार दुरुपयोग छ कि छैन? सम्पत्ति शुद्धिकरण हेर्ने सम्पत्ति शुद्धिकरण विभाग छ कि छैन? तपाईँ कसुरदारहरू भने तपाईँको घरमा आमा बुवा बच्चा बच्ची सुत्केरीको होलान्, तपाईँको घरमा गएर आगो लगाउनु त्यो कहिले 24 गते भएन?
हो।
24 गते चाहिँ तपाईँ छानबिनै गर्दिनँ भनेपछि तपाईँका न्यायाधीश के रहेछन्? तपाईँको गौरीबहादुर कार्की के रहेछ? यसकारणले गर्दाखेरि हिजो तपाईँले यो देशमा निरङ्कुश राज संस्था भन्नुहुन्थ्यो। राजा ज्ञानेन्द्र आफू राजगद्दीमा आएपछि भ्रष्टाचार छानबिन गर्नका लागि एउटा शाही आयोग बनाए, अनि त्यो शाही आयोगले कार्यवाही पनि गर्यो, शेरबहादुर देउवाहरूलाई पक्रिया पनि हो।
हो।
अहिले पनि शेरबहादुरलाई भ्रष्टै भन्नुहुन्छ होला तपाईँहरू पनि। अनि तर के हो भने सर्वोच्च अदालतले असंवैधानिक भन्यो, तर राजाले त कुनै न्यायाधीश निकालेन त। राजा महेन्द्रले आफ्नो सासू ससुराको मुद्दा अदालतको न्यायाधीशले त्यो सासूको विपक्षमा फैसला गरे। फैसला गरेपछि राजा महेन्द्रले त्यो न्यायाधीशलाई चाहिँ बोलाए रे। अब सार्वजनिक भएको कुराहरू हुन्। अनि अब त राजाले मलाई निकाल्ने भयो कोनि के भनेर गएको मान्छे राजीनामा खल्तीमा बोकेर राजाले बधाई दिएर पठाएर। अहिले तिमी के भन्दैछौ? विष्णु पौडेल छुट्यो। फेरि अत्याचारको एउटा सीमा हुन्छ के। यो संविधानको शपथ ग्रहण गर्नुभएको छ। संविधान बमोजिम राजनीतिक पदमा बसेर होस् कि सरकारी कर्मचारी भएर होस् कि जोसुकैले होस्, भ्रष्टाचार गर्यो भने त्यसको छानबिन गर्ने को हो? अख्तियार दुरुपयोग अनुसन्धान आयोग।
हो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भ्रष्टाचार छानबिन गर्ने कामलाई तपाईँ अर्को कमिटी बनाएर रोक्ने को तपाईँ?
सम्पत्ति छानबिन आयोग बनाएर होइन?
फेरि पनि कसको छानबिन गर्ने? मन्त्री अथवा 2062-63 देखिका अहिलेको हरेकचोटि मन्त्री हुँदाखेरि त्यो मन्त्री भएको मान्छेले सम्पत्तिको विवरण दिएको छ कि छैन? म मन्त्री भएँ, मन्त्री भए मान्छेले त मेरो सम्पत्ति यो छ भनेर तैँले तिमीहरू अहिलेले पनि देखाएका छौ,
हो। हो, अनिवार्य बुझाउनु पर्ने नियम छ नि।
अनि त बुझाएको छौ भने अब ती भ्रष्ट रहेछन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग के गर्छ? यो संविधानको पालना गरेका छौ तिमीहरूले, अनि न्यायालयको पुनर्संरचना खोज्छौ, लाज छ कि छैन? फेरि अहिले जुन तपाईँले जहिले पनि नाम बिर्सिन्छु,
सपना प्रधान मल्ल
होइन यो न्यायाधीश जो अहिले सम्पत्ति छानबिन गर्ने कमिटीमा राख्नु भएको छ,
भण्डारी।
राजेन्द्र कुमार भण्डारीजी। त राजेन्द्र कुमार भण्डारीजी त सर्वोच्च अदालतको न्यायाधीश हो।
हो।
संविधानको धारा 132 को 2 ले सर्वोच्च अदालतको प्रधान न्यायाधीश अथवा न्यायाधीश भएको मान्छे कुनै सरकारी सेवामा अयोग्य हुन्छ। कसरी बस्या छ त्यो मान्छे त्यहाँ? लाज छैन? तिमीले बनाएको कमिटी। अब अहिले यो कुमार रेग्मी, सपना मल्ल, हरि फुयालहरूको बारेमा तपाईँहरू त एकदम हिजो भदौ 23 र 24 को जेनजी आन्दोलनवाला कुरामा सरकारले नागरिकको वाक र अभिव्यक्ति स्वतन्त्रता, प्रकाशन स्वतन्त्रतामाथि हनन गर्यो, फेसबुक आदि इत्यादि बन्द गर्यो, यो त अन्तर्राष्ट्रिय मूल्य मान्यताको विरुद्ध हो भन्थ्यो।
ओहो,
अहिले Amnesty International, Human Rights Watch र इन्टरनेसनल कोर्ट अफ जस्टिसकै तर्फबाट यो विज्ञप्ति आउँछ भनेदेखि तपाईँहरू कुन धरातलमा हुनुहुँदो रहेछ? फेरि तपाईँ महाभियोग भन्नुहुन्छ। महाभियोग संसदको प्रतिनिधि सभाको 2/3 तपाईँले यो न्यायाधीशहरू महाभियोग लगाएर हटाउन सक्नुहुन्छ, तर तपाईँले महाभियोग लगाउनका लागि 2/3 पुर्याउनु पर्ने जो जो अहिले संसदका सदस्यहरू होलान्, 16 कि 18 जना मान्छे त यो 23-24 को घटनामा सबै अपराधी हुन् भनेर एमनेस्टी के अरे हाम्रो राष्ट्रिय मानवाधिकार आयोगले प्रतिवेदन दिएको छ।
राष्ट्रिय मानवाधिकार।
अब तिनैले उफ बोल्नु भनेको कहाँ बोल्ने भन्नुहोस् न। फेरि होइन अहिले यो गरेको छैन, पूर्वाग्रह पालियो भने त एउटा हिजो अथवा कानुन व्यवसायी भएको मान्छे मान्ने भएकाहरू छन्, होइन यो अदालतले हामीले जे जे भन्यो त्यही त्यही गरेन भन्ने खालको कुरा राख्ने, विधिको शासनमा त्यस्तो हुन्छ? र तिनीहरू नै यो अदालत काम लागेन, न्यायिक संरचना भन्ने, अनि त्यही संसद सदस्य भएका मान्छेहरू सबै यो विद्यार्थी उमेरका मान्छेहरूलाई पार्टीमा भर्ना गर्ने अनि विद्यार्थीको सङ्गठन चाहिँ खारेज गर्ने, अनि कानुन व्यवसायी हुने त्यही संसदमा पुग्ने, मानवाधिकार आयोगले संविधान बमोजिम दिएको प्रतिवेदन रिपोर्ट कारवाही नगर्ने, अनि संविधान यो संविधानको शपथ ग्रहण चाहिँ गर्ने, यो संविधान अन्तर्गतका निकाय चाहिँ नमान्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोग नमान्ने।
ओहो।
हे भगवान, यो कुनै राज्य प्रणाली हो?
अधिपति त्यो भनेपछि जस्तो योभन्दा अगाडि सुशीला कार्की, चोलेन्द्र शमशेर जवहरालाई पनि महाअभियोग लगाइएको थियो, भलै अब पारित हुन सकेन त्यो संसदबाट। भन्नाले कतै न कतै अब जस्तो अहिलेको संविधान अनुसार महाअभियोग लाग्ने साथै न्यायाधीशहरू निलम्बन हुन्छन् होइन, त्यो हिसाबले कतै न कतै सरकारको स्वार्थ उनीहरूले काम गरेन भनेर अनि महाअभियोग पेश गर्ने, त त्यसपछि काम गर्न नदिने र एक ढङ्गले दबाब प्रभावमा काम गर्ने, अब काम पनि नपाउने, यता पद पनि नजाने, यता फेरि निलम्बन भएर काम गर्न पनि नपाउने, यो ढङ्गले न्यायालयलाई आफ्नो सङ्कुचनमा राख्न खोजेको हो त सरकारले। यो देखिन्छ, यो नियत देखिन्छ।
यो एकछिन एकछिन, तपाईँले भन्न खोजेको, तपाईँले प्रस्तुत गर्न चाहेको कुरा अन्यथा होइन, गर्नुभयो भने त्यो जस्तो भ्रष्टाचार र अराजकताको के पराकाष्ठा के होला? अदालतमा तपाईँले उनीहरूलाई ठिक छ महाभियोगको प्रस्ताव राख्ने बित्तिकै निलम्बन गर्नुभयो, ती निलम्बनमा परेका मान्छेहरूको पद जान्छ कि जाँदैन? जाँदैन। तलब खान्छन् खाँदैनन्? खान्छन्।
तर काम गर्न त पाउँदैनन् नि, होइन?
हतार नगर्नु न। अनि त्यो तीन तीनजना न्यायाधीश अदालतमा पद खाली नभई तपाईँ नियुक्ति गर्न पाउनुहुन्न, अनि तीन तीनजना न्यायाधीश नहुँदा जनताले न्याय पाउने अधिकार के हुन्छ? हतार नगर्नु न। त्यो मान्छेले अनि जनताले सुशासन पायो, न्याय पायो, एक। र अर्को कुरा निलम्बनमा हुने काम चाहिँ गर्नु नपर्ने, तलब चाहिँ खुरुखुरु पाइने, भ्रष्टाचार कति भयो, अराजकता कति भयो। फेरि कसले निलम्बन गर्ने? जसलाई यही संविधान अन्तर्गत बनेको आयोगले कसुरदार देखाएको पार्लियामेन्ट छ, के अरे प्रतिनिधि सभा छ भने तपाईँ चाहिँ कसरी ठिक भएर मलाई चाहिँ निलम्बन गर्नुहुन्छ?
ओहो।
निलम्बन गर्नुभयो, जनताले न्याय पाए। चोलेन्द्र शमशेरले प्रधान न्यायाधीश भएर तपाईँ काम पनि गर्न नदिने, अर्को प्रधान न्यायाधीश नियुक्ति पनि गर्न नसक्ने, अनि जनतालाई विधिको शासन पनि दिन्छु भन्ने, यो यस्तो यो घटिया राज्य प्रणाली के बनाउनु भएको छ?
संविधानको धारा 101 को उपधारा 2 मा त महाअभियोग सम्बन्धी प्रधान न्यायाधीश र न्यायाधीशहरूको छुट्टै व्यवस्था छ होइन, त्यसमा के छ अलिकति यसमा प्रश्न पारिदिनु न।
होइन, त्यही दुई तिहाईले गर्न सकिन्छ भनेको छ। यो संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको, कार्यक्षमताको अभाव वा खराब आचरण भएको, इमान्दारीपूर्वक आफ्नो पदीय कर्तव्यको पालन नगरेको, पदीय जिम्मेवारी पुरा गर्न नसकेको आधारमा प्रतिनिधि सभामा तत्काल कायम रहेका सदस्यहरूको 2/3 बहुमतले चाहिँ हटाउन पाइन्छ।
अहिले 3 जना न्यायाधीशहरूको काम कारबाही यस्तै देखिन्छ युएसमा लेखा जस्तै झन् झन्।
केही पनि देखिँदैन।
ए
तपाईँले भनेर हुन्छ कि त्यो प्रमाणित हुनु पर्यो? तपाईँले जे जे प्रतिबन्ध लगाउनु भयो होला ती ती सबै कुरा सर्वोच्च अदालतले असंवैधानिक भन्यो, संविधान निलम्बन गर्नुहोस् न। र फेरि अझै अर्को कुरा के भने तपाईँलाई उदेक लाग्न सक्छ, संवैधानिक पदहरूमा नियुक्ति हुनका लागि संसदीय सुनवाई चाहिन्छ। अब अहिले पनि निर्वाचन आयोग अथवा के के संसदीय सुनवाईको कुरा छ। संसदीय सुनवाई समितिमा प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुईटै सदनका 283 संविधानको धारा 283 एकचोटि म तपाईँलाई हेरेर निवेदन गरौँ। होइन, 200 संसदीय सुनवाई समिति कहाँ गयो यार भने संवैधानिक परिषद होइन अरे एकैछिन त्यसलाई बन्द गरौँ न।
बन्द गरेको छु।
तेरिका यार भनेको बेलामा किन लो संसदीय सुनवाई समिति राजधानी मिति हात तेरिका 292।
ए
संसदीय सुनवाई समिति व्यवस्था छ हाम्रोमा 292 संविधानको धारा 292। यस संविधान बमोजिम संवैधानिक परिषदको सिफारिसमा नियुक्ति हुने प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायको प्रमुख वा पदाधिकारी वा राजदूतको पदमा नियुक्ति हुनु अघि सङ्घीय कानुन बमोजिम संसदीय सुनवाई हुन्छ। उपधारा 1 को प्रयोजनको लागि सङ्घीय संसदका दुवै सदस्यहरू रहने गरी सङ्घीय कानुन बमोजिम 15 सदस्यीय एक संयुक्त समिति गठन हुन्छ। मैले यो कुरा किन निवेदन गरेँ भने संविधानको धारा 101 को उपधारा 2 ले चाहिँ प्रतिनिधि सभाको 2/3 भयो भने संवैधानिक पदमा रहेको मान्छेलाई तपाईँले महाभियोग लगाएर निकाल्न सक्ने हुनुभयो। संविधानको धारा 292 को 2 बमोजिम त संसदीय सुनवाई समितिमा त को हुने रहेछन्? प्रतिनिधि सभाका पनि हुने रहेछन् र राष्ट्रिय सभाका पनि हुने रहेछन्।
ए
अनि प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरू भएर संसदीय सुनवाई समिति हुन्छ। एकछिनलाई मान्नुहोस्, म समेत भएर संसदीय सुनवाई समिति बनाएर त्यो न्यायाधीश नियुक्ति गरेको, अब निकाल्ने बेलामा म चाहिएन, प्रतिनिधि सभा मात्रै भए पुग्यो। यस्तो संविधान हुन्छ? यो विधि हो भनेको। यस कारणले गर्दाखेरि यो अराजकताको पराकाष्ठा छ यो प्रणाली नै। त्यस कारणले गर्दाखेरि अब मलाई लाग्छ अन्तर्राष्ट्रिय स्तरमै यो देशको प्रतिष्ठाको बेइज्जत त लगभग यो 2/3 सरकार आएपछि पो हाम्रो अन्तर्राष्ट्रिय न्यायिक क्षेत्रमा त हाम्रो बदनाम भयो होला नि त।
भनेपछि न्यायिक क्षेत्रमा चाहिँ खालि राष्ट्रिय मात्रै हो, अन्तर्राष्ट्रिय चासो र चिन्ताको पनि विषय हुन्छ होइन?
होइन, अहिले अघि नै तपाईँले पनि भनिहाल्नुभयो, Amnesty International Watch, Human Rights Watch र इन्टरनेसनल कोर्ट अफ जस्टिस भनेपछि उनीहरूलाई त्यो चासो, चिन्ता, अभिव्यक्ति, किनभने विधिको शासन, मानवाधिकारलाई ग्यारेन्टी गर्ने र जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई ग्यारेन्टी गर्छु भन्ने सरकारको काम कार्यवाही यस्तै हुन्छ। तपाईँले कतिवटा अहिले व्यापार क्षेत्रलाई तहस नहस बनाउनु भएको छ, एउटा कुनै व्यापारी कसुरदार देखियो? अनि तपाईँले गरेको काम कारबाही चाहिँ प्रतिशोधयुक्त देखियो कि देखिएन?
होइन भने अदालतले त कुनै केही खाएर हो भ्रष्टाचार गर्यो, यति करोड खायो अथवा यति लाख खाएर छोड्यो भनेर भन्ने कुरा गर्नुहोस् न त, त्यो त भन्नु सक्नुहुन्न।
हो।
यसकारण यो तपाईँहरूको आग्रह र पूर्वाग्रहले यो जे गडबडी गर्दै हुनुहुन्छ मलाई लाग्छ यसको दीर्घ जीवन हुन्छ जस्तो लाग्दैन।
तर अदालतमा तपाईँ अब न्यायिक क्षेत्रमा यो वकालती पेसामा लामो समय काम गरिराख्नु भएको छ, अदालतमा बहस गर्दै आउनु भएको छ, सर्वोच्चमा पनि के छ अलिकति अदालतमा समस्या छ, त्यो सुधार त आवश्यक होला नि होइन? कुनै न कुनै हिसाबले के सुधार आवश्यक छ अझै त्यो यहाँले भन्दाखेरि?
राजनीतिक भागबन्डाका आधारमा, राजनीतिक शक्तिका आधारमा सर्वोच्चमा न्यायालयमा न्यायाधीश नियुक्ति गर्ने परिपाटी संविधानको धारा 283 संवैधानिक परिषद लगायतका व्यवस्थाहरू नै सुधार गर्ने, परिवर्तन गर्नुपर्ने अवस्था हुन्छ। होइन भनेदेखि अब संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता, प्रतिनिधि सभाको सभामुख, उपसभामुख भएर तपाईँले संवैधानिक परिषद बनाउनुहुन्छ भने त्यो संवैधानिक परिषदले न्यायाधीशको नियुक्ति गर्छ। तपाईँ प्रधानमन्त्री भएर मलाई नियुक्ति गर्नुभएको छ, भ्रष्टाचार त पदमा बसेकाले गर्छ होला नि त। प्रधानमन्त्रीले भ्रष्टाचार गर्यो भन्ने मुद्दा आयो भने मैले तपाईँलाई छोड्छु होला कि कारवाही गर्छु होला?
किनभने उहाँले नै भन्नाले उहाँ नै अध्यक्ष भएर नियुक्त हुन्छ न्यायाधीश है।
उहाँ समेतको कुराले एकछिनलाई मान्नुहोस्, त्यहाँ फेरि पनि भने नि त, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष भने सबै राजनीतिक दलका मान्छे, अनि कसरी भ्रष्टाचार रोक्नुहुन्छ?
हो। अस्ति मैले एकजना अधिवक्तासँग कुरा गर्दा, अनौपचारिक कुरा गर्दा यो 62 63 खास गरी गणतन्त्र आएपछि अदालतमा बढी हस्तक्षेप हुन थाल्यो, राजनीतिक हस्तक्षेप भन्ने कुरा नि गरेँ। हिजो पञ्चायतकालमा के थियो अलिकति त्यसमा त्यही तुलना गर्न सकिन्छ?
किन होइन,
अब अलिकति न्यायाधीश नियुक्तिको विषयमा अदालतमा कस्तो
पञ्चायत कालै परेन। तपाईँले हिजोको त्यो 47को संविधान जे छ, तपाईँहरूले ल्याउनु भएको बहुदल, काङ्ग्रेस एमाले माओवादीहरूले ल्याएका बहुदल, अहिले काङ्ग्रेस एमाले माओवादी मटियामेट भएर गए।
बहुत
47को संविधान छौन्जेलसम्म पनि यसरी राजनीतिक दलका नेता र उपनेताले त न्यायाधीश नियुक्ति गर्दैन थियो। न्याय परिषदले रेकर्ड राख्थ्यो, कुनै के राख्थ्यो, हेर्थ्यो, अनि त्यसैले गर्दाखेरि समाजमा लब्ध प्रतिष्ठित कानुनको क्षेत्रमा योग्यता ज्ञान हासिल गरेका मान्छेहरू, अमेरिकामा पनि राष्ट्रपतिले प्रधान न्यायाधीशहरू नियुक्ति गर्छ, तर अमेरिकी सरकारमा बसेका मान्छे प्रतिनिधि सभाको सदस्य चाहिँ हुँदैन, अनि उनीहरूको पनि संसदीय सुनवाई हुन्छ, तर त्यहाँ नियुक्ति गर्ने मान्छे एउटा हुन्छ, संसदीय सुनवाई गर्ने मान्छे अर्कै हुन्छ।
सिधै नियुक्ति गर्छ हो।
यहाँ तपाईँ प्रधानमन्त्री भएर मलाई नियुक्ति गर्नुभयो, पार्लियामेन्टमा तपाईँको बहुमत छ, अब तपाईँकै मान्य बसेर तपाईँले गरेको नियुक्ति होइन भन्ने भने यो पतित होइन भनेको। त्यसकारण पञ्चायतकालमा होस् कि उसमा होस्, यसरी किन फेरि पनि त्यो शेरबहादुर देउवा र जोगमेहर श्रेष्ठलाई राजा ज्ञानेन्द्रको त्यो भ्रष्टाचार अथवा शाही आयोगमा बोलाए बिहान त्यान आदि इत्यादि गरे। देशमा पाँच पाँचचोटि प्रधानमन्त्री भइसकेका मान्छे अहिले अर्को पार्टीको सरकार आउने बित्तिकै देश छोडेर भाग्नुपर्ने कति लोकप्रिय मान्छेहरू छन्।
हो।
यही संविधान बमोजिम जनताको मत लिएर आएको होइनन्। अनि अहिले यही संविधान अन्तर्गत निर्वाचन जितेर आयौँ हामी भन्ने वकिल सोकिल भएका जो जो मान्छेहरू हुनुहुन्छ, मान्य तान्य भएका मान्छेहरू, अब उहाँहरू यही संविधानको शपथ ग्रहण गर्नुहुन्छ, यही सर्वोच्च अदालत भएन भने भएन त तपाईँको सत्ता छ, परिवर्तन गर्नुहोस् न। होइन भनेदेखि तपाईँको यो जुन गतिविधि देखिएको छ यसले मलाई लाग्छ
उहाँहरू त सर्वोच्चकै न्यायाधीशहरूलाई कोर्ट खोलेर राजनीतिमा आउन चुनौती दिनुहुन्छ भएर
अब फेरि यो चाहिँ फेरि अर्को कुरा हुन्छ, राजनीति भनेको के हो र
अदालतमा राजनीति गर्यो न्यायाधीशहरूले भन्ने उनीहरूको आरोप छ।
फेरि हतार नगर्नु न। The constitution itself is a political document. संविधान कसले बनाउँछ?
राजनीति।
कानुन कसले बनाउँछ? तपाईँ संसदमा बसेर बनाउनुहुन्छ। यो संविधान कसले बनायो? संविधान सभाले बनायो। संविधान सभा त्यो राजनीतिक हो कि अराजनीतिक हो? राजनीतिक हो।
अनि सबै राजनीतिक संस्थाले बनाएको कानुन र संविधान, त्यसको व्याख्या गर्न म अदालतमा बसेको छु। त्यो संविधानको व्याख्या गर्दा राजनीति हो कि होइन? र फेरि अहिले यो संविधानको शपथ त न्यायाधीशहरूले पनि खानुभयो होला, मान्य न्यायाधीश अथवा पदमा बस्ने सबैले खानुभएको होला। अनि यो संविधान अन्तर्गत शपथ ग्रहण गरेर म त्यहाँ जागिर खाइराखेको छु अथवा न्यायाधीश भएको छु भने अब मैले गणतन्त्रको विरुद्धमा फैसला गर्न मिल्छ कि मिल्दैन? किनभने त म त्यहाँ न्यायाधीश पो हुँ त, त गणतन्त्रवादी हुन पाउँछस् भने म राजतन्त्रवादी हुन पाउँदिनँ, विचारले त पाउँछु। तर संविधानको व्याख्या गर्दा राजनीतिको व्याख्या भयो कि कानुनको व्याख्या भयो? त्यसैले के भनियो भने अघि संविधानको धारा 132 को कुरा गऱ्यौँ हामीले, त्यो सुशीला कार्की आफै प्रधानमन्त्री हुन पाउँदैन थिइन्, किनभने सर्वोच्च अदालतको न्यायाधीश प्रधान न्यायाधीश भएको मान्छे राजनीतिक कुनै पनि राजनीतिक पदको लागि योग्य हुँदैन। सबै अयोग्य काम गरेर तिमी पार्लियामेन्टमा आएका छौ, त्यही अयोग्यले गराएको चुनाव होइन, अनि तिमी चाहिँ योग्य। अनि संविधान अन्तर्गत अदालतले कुनै कुरा भन्यो ओर्यो भने होइन यो त न्यायालय नै भएन, भएन त तपाईँ बदल्नुहोस् न, हुनुहुन्छ सत्तामा।
मान्छे अरूलाई देखाएर आफै अदालतमाथि नाङ्गो हस्तक्षेप गर्दैछ बालेन सरकार। अधिवेशन यो गतिविधिले त्यस्तै देखियो, अहिले हटाउने कुराहरू आइरहेछ नि।
होइन,
जस्तो अब सपना प्रधान मल्लले त प्रधान न्यायाधीश नियुक्तिमा नि अलिकति चर्को असन्तुष्टि जनाउनु भएको थियो, त्यो कुराहरू पनि छ उहाँमाथि अहिले।
असन्तुष्टि मैले तपाईँलाई भन्न अथवा चर्को मधुरो आफ्नो ठाउँमा जे होला, त मर्यादा क्रममा तपाईँ एक नम्बरमा हुनुहुन्छ भने तपाईँ कसरी अयोग्य हुनुभयो र 3 नम्बरको, 2 नम्बरको, 4 नम्बरको मान्छे आउँछ?
अनि न्याय परिषदले 6 जना नै योग्य भनेपछि त एक योग्य हो भने 6 पनि 4 पनि 5 पनि 3 पनि 2 पनि योग्य नै होला नि त। जो नियुक्त भए पनि किन विवाद भन्ने कुरा?
हो, त्यसैले 6 जना योग्य हुन्, तर एक कति कारणले अयोग्य भयो त भन्नु पर्यो नि।
ए त्यो चाहिँ बुझाउनु पर्यो, बाहिर आउनु पर्यो नि होइन, सार्वजनिक हुनु पर्यो।
होइन भने एक छोडेर 2 किन ल्याउनु पर्यो? 2 पनि छोडेर 3 पनि छोडेर 4 किन ल्याउनु भयो? किनभने होइन होला, मैले अघि पनि भने तपाईँ अहिले प्रधान न्यायाधीश ल्याउने बित्तिकै तपाईँको पार्टीका अध्यक्षको मुद्दा त फिर्ता लियो नि त, हिजो नलिएको अहिले लिन्छ त के भएको? यसै कारणले गर्दाखेरि मलाई लाग्छ समाज, देश, राष्ट्र राजनीति मुक्त हुनै सक्दैन। जसले संविधानको, तपाईँले नेपाली नागरिकताको प्रमाणपत्र तपाईँको हातमा छ भने तपाईँ राजनीतिक कार्यकर्ता पो होइन त, तपाईँ अराजनीतिक त होइन नि। तपाईँ बाहिर जाँदाखेरि कुन देशको नागरिक? राजधानी हेरे नेपालको नागरिक। अनि नेपालको राज्य व्यवस्था प्रणाली गतिविधि। यसै कारणले गर्दाखेरि अदालतमा राजनीतिक हस्तक्षेप बढ्यो भन्ने होइन। अदालतलाई तपाईँहरूले यो संविधानको व्याख्या गर्नका लागि म आफू प्रधान न्यायाधीश संवैधानिक परिषदले सिफारिस गरेर हुने, अनि मलाई जसले सिफारिस गर्यो त्यसैको विरुद्धमा मुद्दा आयो। एकछिनलाई मान्नुहोस्, सर्वोच्च अदालतमा प्रधान न्यायाधीश बनायो संवैधानिक परिषदले, अनि संवैधानिक परिषदले रामप्रसादलाई प्रधान न्यायाधीश बनायो। भोलि हरिप्रसादले रिट निवेदन लिएर आयो, रामप्रसादभन्दा त म योग्य छु, म प्रधान न्यायाधीश हुनुपर्छ भनेर रिट लिएर आयो भने अनि त्यो प्रधान न्यायाधीशले उसैको विरुद्धको मुद्दा हेर्ने कि नहेर्ने? यस्ता संविधान हुन्छन्।
अब अन्तिममा एउटा मात्रै विषय हजुर, चाहिँ अहिले अलिकति यो द्वन्द्वको स्थिति मोरङ सुनसरीतिर भइराखेको छ नि, यो हिन्दू मुस्लिमको विषयमा के छ, यसमा यहाँको धारणा के छ? अलिकति दुईजना मरिसकेको सरकारको प्रहरीको गोली भन्छन्, फेरि होइन अरूले चलाएको भन्ने विवाद नै आइरहेको छ, अलिकति देश अशान्त छ, तपाईँले कसरी लिनुहुन्छ यसलाई, कसरी यसको समाधान गर्ने, कसरी शान्तिमा लाने?
कहीँ कहीँ आन्दोलन, दङ्गा, हुल जुलुस भयो भने सरकारले के गीता पढेर बस्छ? त्यो बन्दुक गोली अथवा सेना प्रहरी केलाई राखेको थियो? त्यो त शक्ति प्रयोग गर्नैलाई राखेको हो। तर त्यो शक्ति भदौ 23 र 23 गते बानेश्वरमा प्रयोग गर्नु चाहिँ त्यो राजनीतिक दल अथवा त्यतिखेरका गृहमन्त्री प्रधानमन्त्रीको अपराध थियो। अहिले त्यही बन्दुक सुनसरीमा पड्किनु चाहिँ त्यो ठुलो महान योगदान हो भने तपाईँहरू राजीनामा गर्ने कि नगर्ने?
होइन भनेदेखि तपाईँलाई धर्मनिरपेक्ष देश, तपाईँ यो संविधानलाई पालना नगरेर हिन्दू बौद्ध राखेर तपाईँले शपथ ग्रहण गरे हो कि होइन अस्ति चैत 13 गते? अनि धर्मनिरपेक्ष देशमा अनि एउटा मुसलमानको जुलुस छ, एउटा हिन्दूहरूको जुलुस छ। गर्दा गर्दै देशमा क्रिस्चियनिटीको जति प्रभाव र दबाब बढेर गएको छ त्यसको व्याख्या गरेर साध्य छैन भनेदेखि अब तपाईँहरूले त्यो जुन सुनसरीको कप्तानगञ्जमा भएको झडप छ, त्यो झडपको कारक पनि यो राज्य प्रणाली हो। होइन भने पृथ्वीनारायण शाहको सेनामा सैनिक फाँटमा बन्दुकहरू बनाउने, खेलाउने, चलाउने, कोनी के गर्ने भनेर त्यो राखेको सबै मुसलमानको टिमले त्यो हतियारहरू बनाउँथ्यो र हिन्दू राष्ट्र बनायो त। हिन्दू राष्ट्र छौन्जेल यस्तो किन भएन, अहिले हुँदा चाहिँ किन भयो? त्यस कारणले फेरि पनि मैले भने यो राज्य प्रणाली तपाईँले जहाँबाट जसरी लिएर आउनुभयो तिनीहरूको स्वार्थ पुरा गर्नका लागि गाउँ गाउँमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जे होलान्, मुसलमानको नाउँमा, हिन्दूको नाउँमा अथवा क्रिस्चियनको नाउँमा, बुद्धको नाउँमा जे विभाजन गर्नुभएको छ र त्यो हाम्रो यहाँ धार्मिक अस्थिरता, सामाजिक अस्थिरताबाट बाह्य शक्तिको प्रभाव र दबावलाई विस्तार गर्नका लागि यो कामकाज भइरहेको छ।
हर्कलाई चाहिँ जानकी मन्दिरमा प्रवेश गर्न नदिनु के उनकै अब विगतको केही
होइन, उनी आफू क्रिस्चियन धर्मावलम्बी मान्छन् भनेको कारणले गर्दा तिमी क्रिस्चियन हौ भने हाम्रो हिन्दूहरूको मन्दिरमा प्रवेश गर्न हुँदैन भन्यो भने त जहाँ जाँदा पनि, अब तपाईँको घरमा जाँदा पनि त होइन, म रामप्रसाद कहाँ गइरहेको थिएँ, जुत्तै लाएर गइरहेको थिएँ, तपाईँ कहाँ आउँदा त जुत्ता खोल्नु पो पर्ने रहेछ, म जुत्तै लाएर आउँछु भन्न त मिलेन नि। यस कारणले होइन, तपाईँहरूले जे बुझ्नु भएको छ कि त्यो होइन भन्नु पर्यो। होइन भनेदेखि त्यो संस्कार संस्कृतिले क्रिस्चियन धर्मावलम्बीहरूलाई पशुपतिमा पनि त सोनिया गान्धीलाई पस्न दिएनन् भनेर जे जे भएको थियो हामीले हेरेकै हौँ। र त्यो अझ पशुपतिमा त भारतीय नागरिकहरू नै पुजारीहरू, मूल पुजारी पुरै जे जे हुन्छन् तिनीहरू नै हुन्छन्। यस कारणले गर्दा त्यो धार्मिक मान्यतालाई निर्वाह गर्नका लागि त कसैले पनि कसैको धर्ममा किन खलल पर्ने काम गर्ने त?
अब स्वकीय सचिवको विषयमा यो अघिल्लो सरकार सुशीला कार्की सरकारले हटाएको थियो भन्नाले यो स्वकीय सचिवले राज्यलाई भार पर्यो भने यो सरकारले फेरि बिउतायो स्वकीय सचिव राख्ने सांसदहरूले, सङ्घीय सांसदहरूले
यसमा चाहिँ मेरो यो स्वकीय सचिव राख्ने होइन, राख्ने कुरामा चाहिँ मेरो नेगेटिभ धारणा छैन।
राख्न पाउनु पर्यो। तर यिनै अहिलेकै सरकारका प्रवक्ताहरू बालेन शाहले स्वकीय सचिव आफन्त भरौटे भर्ती केन्द्र जस्तो हो भनेर विरोध गर्थे हिजो चाहिँ।
होइन, एकछिनलाई मान्नुहोस् न, तपाईँ चुनाव जितेर आउनुभयो र तपाईँ कहाँ आउनु भएको छ? संविधानको व्याख्या, कानुनको निर्माण गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय कूटनीति, राजनीति, त्यसलाई व्यवस्थापन गर्नुपर्ने सबै तपाईँलाई ज्ञान हुन्छ। तपाईँलाई त्यो ज्ञान अथवा त्यो अहिले ती मान्यहरूको हाल हेर्नुहोस् त, त्यो बोल्न नजानेको संसदमा क्या कस्तो कस्तो बोल्छ नि, आशिका तामाङ मार्काका मान्छे हेर्नुहोस्। त्यसैले सकारात्मक रूपबाट तपाईँ प्रधानमन्त्रीले यहाँ मन्त्री परिषद एउटा छँदैछ, 23 जना 25 जना तपाईँ सल्लाहकार राख्नुहुन्छ, कुन संविधान र कानुनले चिन्छ त्यो पद? र फेरि आफन्तलाई राख्यो भने म मर्दा पर्दा चुनाव लड्दा कोनी के गर्दा सबै आफन्तले गर्नुपर्ने, अनि मेरो आफन्त चाहिँ योग्य भएको अथवा एउटा वरिष्ठ अधिवक्ता रहेछ अथवा एउटा कूटनीति शास्त्रको विलक्षण ज्ञाता रहेछ भने अब मैले अर्को मान्छे खोज्नुपर्ने भने। त्यसै कारणले राष्ट्रिय दायित्व पुरा गर्न, सार्वजनिक दायित्व, त्यसो त प्रधान न्यायाधीश छँदैछ नि, त्यो प्रधान न्यायाधीशलाई किन पिए राखेको त? उसले त फैसला त गर्दैन
भनेपछि सङ्घीय सांसद पिए राख्ने कुरा चाहिँ अन्यथा होइन।
कि होइन, निजी सहायक राख्ने तर उद्देश्यलाई परिपूर्ति गर्नका लागि जे जिम्मेवारी छ त्यो सबै कुरा आफै जानिँदैन नि। त्यसो हो भने त प्रधानमन्त्री एक्लै भए भइगयो नि त, अरू 20वटा मन्त्री किन राख्नु पर्यो, यत्रा सल्लाहकार किन राख्नु पर्यो? यसै कारणले गर्दाखेरि मलाई लाग्छ देशलाई, नागरिकलाई अथवा संसदमा कानुन निर्माणमा अघि भनिहालेँ मैले, राष्ट्रिय अन्तर्राष्ट्रिय कूटनीति निर्वाह गर्ने यो सबै मामिलामा सल्लाह, सहयोग, परामर्श दिनका लागि क्षमतावान मानिसहरूको सहयोग लिएर राज्यलाई सहयोग गर्ने यो आदर्शको पक्षलाई म चाहिँ नकारात्मक भन्दिनँ, तर यसको दुरुपयोग चाहिँ हुनु भएन।
आज असार 13 गते ठ्याक्कै 4 महिना पुग्यो सरकार बनेको, के छ यहाँको मूल्याङ्कन चाहिँ अलिकति?
अब यतिन्जेल कुरा गरिसकेपछि अरू पतित हुनलाई 30 वर्ष लाग्यो, यिनीहरूलाई पतित हुनलाई 3 महिना पनि लागेन।
ए 4 महिना भयो।
के चाहिँ 4 महिना 3 महिना पनि लागेन।
ए
के चाहिँ बाँकी छ? सुरुकै दिनदेखि तपाईँले जुन धर्मनिरपेक्ष संविधानको लागि हिन्दू धर्म र त्यो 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 बौद्ध र हिन्दूहरूको बटुक राखेर र त्यो दलपतिसँग जे शपथ ग्रहण गर्नुभयो, त्यसै दिनदेखि यो संविधान त खतम भएको थियो नि त। तपाईँले संविधान संशोधनको लागि बहसपत्र बनाउने भन्नुभयो। काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी लगायतका सबै दलले त छोडेर हिँड्ने नि।
बहिष्कार गर्यो, प्रतिवेदन चाहिँ तयार भयो भन्ने कुरा आयो।
तपाईँको सफलता चाहिँ कहाँ भयो? बिवाइडी गाडीमा भएको भ्रष्टाचार के भयो? तपाईँले यति मान्छे राजनीतिक मान्छेहरूलाई पक्रिनु भयो, एउटा भ्रष्टाचारीलाई छोड्दिनँ।
होइन, एउटा भिडियो भाइरल त यहाँले पनि देख्नु होला हिजो अस्ति, जस्तो कानुन मन्त्री त्यही गाडीमा चढिराख्नु भएको छ, त्यही वरपर चाहिँ त्यो भन्सार छालेको गाडीहरू टन्नै छ भनेर पत्रकार सोद्धाखेरि नाजवाब भएर हिँड्नु।
त्यति मात्रै होइन, सिंहदरबारभित्र प्रधानमन्त्री मन्त्रीहरूले चढ्ने गाडी, गृहमन्त्रीले चढ्ने गाडी बाहिर निस्किँदा प्राइभेट प्लेटमा चढेर हिँड्ने, अनि ठमेलमा भेटिन्छन् अरे ती प्राइभेट प्लेटका गाडीहरू, अनि देखाउने बेला चाहिँ सरकारी गाडी चढ्ने।
ए
योभन्दा पतितको उदाहरण त यो सरकार होइन कि यो राज्यको निर्माण भएदेखि नै कहिले भएको थियो होला? मन्त्रीले निजी प्लेटको गाडी चढेर अनि त्यहाँबाट कहाँ र कहाँ पुलिसलाई हप्काउन जाने, सेनालाई कोनी के गर्न जाने, बोर्डरमा घुम्न जाने। तपाईँ मन्त्री भएर किन जानु भएन? र प्रधानमन्त्रीको सल्लाहकार भएर बसेकाहरू कुन कानुन अन्तर्गतको कुन दफाले कुन उसले त्यो तलब खान्छन्? ती अख्तियारको मान्छेहरूलाई बोलाएर थर्काउँछन्।